सम्पूर्ण साथीहरू नमस्कार, म जयराम केसी। म यतिखेर छेडागाड नगरपालिकाको स्वास्थ्य शाखामा छु र यतिखेर म स्वास्थ्य शाखाका एकजना कर्मचारी जनस्वास्थ्य निरीक्षक रामबहादुर थापासँग छु। छेडागाड नगरपालिकाको स्वास्थ्य शाखाका विषयमा, स्वास्थ्य शाखामा खास अहिले भइराखेको के छ, औषधि उपचारको कुरादेखि लिएर वडा स्तरमा वितरण गरिने औषधिको कुरादेखि लिएर र अब आउने दिनमा चाहिँ स्वास्थ्य शाखाबाट के कस्ता काम कारबाहीहरू, के कस्ता नीति निर्माणहरू, के कस्ता चाहिँ कार्ययोजनाहरू अघि बढाइराख्नु भएको छ भन्ने विषयमा हामी आज छोटो केही कुराकानी गर्नेछौँ। दाइ, हार्दिक स्वागत छ तपाईँलाई।
धन्यवाद, सम्पूर्ण नमस्कार।
आराम हुनुहुन्छ दाइ?
एकदम ठिक छ,
अहिले छेडागाड नगरपालिकाको स्वास्थ्य शाखाका विषयमा धेरै जनतालाई चाहिँ जनचासोको विषय बन्यो, त्यही विषयमा केही कुराकानी गर्ने जमर्को साथ हामी उपस्थित भएका छौँ। स्वास्थ्य शाखाले के कस्ता काम कारबाहीहरू अहिले गरिराखेको छ दाइ?
ठिक छ।
वर्तमान अवस्थामा तपाईँहरूको स्वास्थ्य शाखाले जनतालाई के कस्ता खालका सेवा सुविधाहरू दिइराखेको छ?
अब स्थानीय सरकार सञ्चालन पश्चात स्वास्थ्य सेवा स्थानीय तहमा चाहिँ नेपालको संविधानमा नै स्वास्थ्य सेवा जनताको मौलिक हकको रूपमा उल्लेख भइसकेपछि हामीले ती आधारभूत स्वास्थ्य सेवाहरू जनतालाई कसरी प्रदान गर्न सकिन्छ सरल सहज गुणस्तरीय रूपमा भनेरै लागिरहेका छौँ। हामीले विशेष गरेर हाम्रो छेडागाड नगरपालिका अन्तर्गत हाम्रो विभिन्न 17वटा 18वटा संस्थाहरू रहेको छ। त्यो संस्थाको लागि आवश्यक औषधिहरू, त्यहाँको जनशक्तिको व्यवस्थापनको कुरा, त्यहाँका रिपोर्टिङ रेकर्डिङ अवस्था के कस्तो रहेको छ र सेवा कसरी प्रवाह भइरहेको छ समुदाय लेभलमा भनेर हामीले यिनी कुराहरू गर्छौँ। अनि शाखामा रहेर विशेष गरेर स्वास्थ्यका प्रशासनिक कामहरू, रिपोर्टिङ रेकर्डिङ अवस्था के छ, त्यसपछि अन्य त्यहाँका गतिविधिहरू के कसरी भइरहेछ र केही स्वास्थ्य कार्यक्रमहरू सञ्चालन गर्छौँ हामीले। विभिन्न राष्ट्रिय कार्यक्रमहरू, हाम्रो स्थानीय सरकारले विनियोजन गरेका स्वास्थ्य कार्यक्रमहरूलाई पनि जनसमुदायसम्म लैजान एउटा पुलको रूपमा काम गर्दछ।
स्वास्थ्य क्षेत्रलाई एकै निकै संवेदनशीलताका रूपमा पनि हेरिन्छ। केही दिन अघि मात्रै तपाईँहरूको नगरसभा बस्यो र एउटा बजेट पारित गर्यो। त्यो बजेट पारित गर्दै गर्दा चाहिँ स्वास्थ्य क्षेत्रलाई कतिको चाहिँ समेटियो दाइ? त्यो बजेटमा तपाईँहरू स्वास्थ्य शाखाका कर्मचारीहरू खुसी हुनुहुन्छ?
पक्कै पनि स्वास्थ्य एउटा विशिष्ट र संवेदनशील क्षेत्र नै हो। त्यहाँ चाहिँ कति बेला के हुन्छ, मानव स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने विषयको भएको कारणले पनि हामीले स्वास्थ्य शाखालाई अहिले हामीले आर्थिक वर्ष 2083-84 को बजेट पनि आइसकेको छ। हामीले त्योभन्दा अगाडि स्वास्थ्य क्षेत्रमा विश्व स्वास्थ्य सङ्गठनको नियम अनुसार कम्तीमा 10% स्वास्थ्य क्षेत्रमा बजेट छुट्टिनुपर्छ भन्ने हो। त्यो अनुसारको खास राज्यले पनि, स्वास्थ्य मन्त्रालयले पनि पाउन सकेको छैन भने स्थानीय तहहरूले पनि त्यो अनुसार हामीले विनियोजन गर्न सकेका छैनौँ। त्यहाँ विभिन्न कार्यक्रमहरू छ, स्वास्थ्यसँग एकदम बृहत् क्षेत्र छ, त्योसँग कति बेला कुन किसिमको महामारी आउँछ थाहै हुँदैन। विभिन्न जस्तै कि मान्छे सोच्दै नसोचेको बेला कति बेला केही प्राकृतिक प्रकोपहरू आइदिन्छ, कहिलेकाहीँ महामारीहरू, कोभिडहरू, त्यस्तोले पनि कति बेला प्रभाव पार्छ। हामीले त्यसलाई ती भविष्यमा आइपर्ने समस्याहरूलाई पनि मध्यनजर गरेर केही बजेटहरू चाहिँ अलि धेरै छुटिनुपर्छ भन्ने हो। तैपनि हामीले उहाँहरूलाई चाहिँ स्वास्थ्य क्षेत्रको हामीले योजना तर्जुमा गोष्ठी पनि गऱ्यौँ। सम्पूर्ण स्वास्थ्य संस्थाको साथीहरू, वडा अध्यक्षज्यूहरू, पालिकाको सबै टिम जो भाइटल टिम हो उहाँहरूसँग बसेर पनि हामीले स्वास्थ्यका डाटा, हाम्रो डेटाहरू यो अवस्था छ, हाम्रो अवस्था यो छ, हामीसँग यो क्षेत्रमा बजेटको आवश्यकता छ भनेर पनि गोष्ठी गरेका थियौँ। हामीले प्रस्तावित बजेट 1 करोड जति, 1 करोडभन्दा अबभ थियो त्यहाँको स्वास्थ्य संस्थाको इन्फ्रास्ट्रक्चरको औषधिहरू लगभग 30-40 हजार जनसङ्ख्या छ, सबैको लागि आवश्यक औषधिहरू अनि केही हेल्थ अवेरनेसको कार्यक्रमहरू। अब स्वास्थ्य भनेको अब रोग लागेर उपचार गर्नु मात्र नभएर रोग लाग्न नदिने उपायहरू अपनाउनु, प्रिभेन्टिभ सेवाहरू, हेल्थ प्रमोटिङ गर्ने कार्यक्रमहरूको लागि पनि हामीले बजेट प्रस्ताव गरेका थियौँ। तर हामीले त्यो अनुसार बजेट खासै विनियोजन भएन। हामीलाई जम्मा 60 लाखको सिलिङ थियो। 60 लाखभित्र हामीले 40 लाख जनसङ्ख्याको लागि सबै मान्छेहरूको लागि आधारभूत औषधिहरू किन्नुपर्छ। त्यो औषधि किन्नलाई 30 लाख र 30 लाख अन्य कार्यक्रमहरू, नियमित कार्यक्रमहरू छ, केही स्वयंसेवीका इन्सेन्टिभहरू छन्, स्वास्थ्य कर्मीका इन्सेन्टिभहरू छन् र केही नियमित कार्यक्रमहरू छ। खास हामीले जति भनेको त्यो अनुसार विनियोजन भएन। तैपनि हामी यसलाई केही सङ्घ सरकारले पनि सशक्त कार्यक्रममा बजेट पठाएको छ र प्लस यो भएको थोरै भए पनि यसलाई चाहिँ समुचित रूपमा हामीले यो आम जनताको स्वास्थ्य सेवाको लागि उपभोग गर्ने निधो निर्णय र कार्यान्वयन गर्नेछौँ।
दाइ, म धेरै वडाहरूमा पुग्छु, धेरै वडा स्वास्थ्यमा पनि पुगेँ अहिलेको समयमा, तर एउटा जनगुनासो त्यहाँका चाहिँ स्वयं कर्मचारीले गर्ने गुनासो के छ भने हामीलाई चाहिँ पर्याप्त औषधि छैन स्वास्थ्य संस्थामा, होइन? जस्तै छेडागाड नगरपालिकाकै सबै वडा स्वास्थ्यहरूमा हेर्ने हो, आधारभूत स्वास्थ्य सरसफाइ केन्द्रहरूमा हेर्ने हो भने पनि खास त्यहाँ जति औषधिहरू जति मात्रामा हुनुपर्थ्यो त्यति मात्रामा भेटिँदैन। अझ कुनै कुनै अवस्थामा त यतिसम्म छ कि त्यहाँ चाहिँ जीवनजल र सिटामोलहरू पनि कुनै कुनै अवस्थामा नपाउने बाध्यता, त्यो किसिमको एउटा बाध्यता छ। खासमा पालिकाले औषधि खरिदको लागि पनि बजेट छुट्याएकै हुन्छ, तपाईँहरूले पनि औषधि खरिद गर्नु नै हुन्छ होला सायदै, तर त्यो औषधि त्यहाँ पुग्न नसक्नुको खास कारण के होला?
हो।
त्यो चाहिँ जति आवश्यकता थियो त्यति बजेट नपुगेको हो कि या त पालिकामै औषधिहरू थन्किने वडामा नपुग्ने हो, के समस्या हो दाइ वास्तवमा?
एकदम यो एकदम महत्त्वपूर्ण प्रश्न हो। हामीले पनि औषधिको विषयमा हामीलाई नेपाल सरकारले 98 प्रकारको मेडिसिनहरू आम जनताको आधारभूत सेवाको लागि, त्यो 98 भनेको मेडिसिन मात्र छैन, त्यहाँभित्र हामीले लगाउने विभिन्न हाम्रो आज मात्रै हामीले पूर्ण खोप घोषणा कार्यक्रम गर्दैछौँ सुनिश्चितता गरेर। अब विभिन्न प्रकार 12-13 प्रकारको भ्याक्सिनहरू छ, त्यसपछि सर्जिकल आइटमहरू हुन्छ, त्यसपछि थुप्रो सबै यो भ्याक्सिनहरू, त्यसपछि अन्य औषधि सामग्री सबै गरेर 98 प्रकारको, त्योमध्ये पनि केही केन्द्र सरकारले नै खरिद गरेर प्रदेश हुँदै ज्यानबाट हामीसँग आउने हो। केही आधारभूत आइटमहरू, फ्यामिली प्लानिङका डिभाइसहरू, साधनहरू पनि सहित 98 पुग्ने हो भने हामीले पनि केही आइटमहरू हामीले पनि खरिद गर्छौँ। र औषधि चाहिँ त्यसरी एकदमै अभाव भएको चाहिँ होइन। हाम्रो सबै कहिलेकाहीँ आइटमहरू हुँदै गर्दाखेरि कुनै अलि धेरै खपत हुन्छ, कहिलेकाहीँ अभाव चाहिँ हुनसक्छ। नत्र हामीले स्थानीय सरकारले, सङ्घीय सरकारले पनि हामीलाई केही बजेट पठाउँछ 12-14 लाख, हामीले स्थानीय सरकारबाट पनि 25-30 लाख वर्षेनी पैसा छुट्याउँछौँ। त्यो मार्फत हामीले इबिट प्रोसेस अहिले चाहिँ हामीले प्रायः जसो यस्ता कोटेसन यताउताबाट किनेका छैनौँ, इबिटबाटै किन्ने, डाइरेक्ट 30 लाखको गऱ्यो भने त्यो मेडिसिन अलिक घटेर 20 लाखसम्ममा आउँछ र 30 लाखको अलिक धेरै औषधि आयो भने पुगोस् भनेर हामीले त्यो संस्थासम्म त्यो औषधि कुन संस्थामा कति छ बिरामीको रेसियो, त्यो संस्थाको त्यो क्याचमेन्ट एरिया कभरेज र उनीहरूले दिने सेवा प्रवाहको आधारमा चाहिँ दिइरहेछौँ। अलिकति बर्थिङ सेन्टरहरू, हस्पिटलहरूले अलिक धेरै उपभोग गर्छ। त्यसपछि आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू जुन वडामा अहिले छ उहाँहरूमा अलिक केही औषधि हामी कम पठाइरहेको हुन्छौँ त्यहाँको रेसियोको आधारमा। त्यस्तो एकदमै अभावै चाहिँ भएको हुँदैन, तर मान्छेहरूले चाहिँ कहिलेकाहीँ अब सिटामोल, कहिलेकाहीँ सिटामोल पनि सकिन सक्छ, उहाँहरूले यहाँदेखि
त्यस्तो धेरै ठाउँ देखियो दाइ, त्यस्तो धेरै स्वास्थ्य संस्थाहरूमा देखियो र म स्वयं त्यहाँ पुग्दाखेरि पनि गुनासो आयो।
धेरै गुनासो आउँछ।
अब हामीले चाहिँ पालिकामा आएर खबरदारी गरिदिनु पर्यो भनेर हामीसँग पनि गुनासो आयो। पटक पटक हामीले पालिकासँग यो कुराहरू पनि राख्यौँ। अहिले के छ, अहिले तपाईँहरूले खरिद गरिराख्नु भएको छ औषधिहरू?
अहिले छ, अहिले हामीसँग पर्याप्त छ। अस्ति मात्रै हामीले एउटा इबिट प्रोसेसबाट औषधि ल्याएर सबै संस्थामा पुर्याइसकेका छौँ। सिटामोलकै अभाव भएको होइन, बिचमा कहिलेकाहीँ केही आइटमहरू जस्तै फ्यामिली प्लानिङको केही समय अगाडि केही साधनहरू माथिदेखि नै किनेर चाहिँ प्रदेश सरकारले, केन्द्रले प्रदेशलाई पठाउँछ, प्रदेशले फेरि हामीलाई जिल्लामा एउटा स्वास्थ्य सेवा कार्यालय छ चयनको रूपमा काम गर्ने, हामीले त्यहाँदेखि पनि ल्याउँछौँ। केही आउँदै गर्दाखेरि बाटोमा केही समय त लाग्छ, स्वाभाविक हो। हामीले पनि टेन्डर प्रोसेसमा किन्दाखेरि केही समय ती प्रोसेसहरू छ, लामो खरिद प्रक्रियामा जाँदै गर्दाखेरि केही समय लाग्छ। त्यतिन्जेल पनि अत्यावश्यक सामानहरू हामी तत्काल कतैबाट म्यानेज गरेर जिल्लाबाट माग गरेर हुन्छ कि कहाँदेखि हुन्छ, त्यसरी पनि व्यवस्थापन गर्ने गरेका छौँ। अहिले खासै त्यस्तो अभाव चाहिँ छैन, हामीले सबै पुर्याएको छौँ। तर केही एक दुईवटा संस्थामा बिचमा चाहिँ सिटामोल सकियो, उहाँहरूले यहाँदेखि लिन्जेल यहाँ आउन्जेल केही प्रोसेसमा सकियो भनेर चाहिँ खबर जस्तो उहाँहरूले चाहिँ त्यो किसिमको आवाज पनि उठेको थियो। हामीले त्यहाँ हेर्दाखेरि नजिकको संस्थाबाट पनि सप्लाई गऱ्यौँ। अहिलेलाई चाहिँ अभाव छैन, सबैमा पुर्याएका छौँ हामीले।
दाइ यो तपाईँहरू औषधिहरू होइन, औषधिहरू जस्तै अत्यावश्यक औषधिहरू चाहिँ पालिकाको स्टोर किपिङ गरेर एउटा तपाईँहरूले स्वास्थ्य शाखामा औषधिहरू स्टक गर्ने व्यवस्था के छ? पालिकामा कहिले कसो अत्यावश्यक औषधिहरू त तपाईँहरूले स्टोर गर्नुपर्ने, स्टक गर्नुपर्ने होला, त्यसको व्यवस्था के छ? छेडागाड नगरपालिकाले अत्यावश्यक औषधिहरू चाहिँ स्टक गरेर राखेको हुन्छ वितरण गर्नको लागि?
हुन्छ, हो, एकदमै। हामी चाहिँ जब खरिद प्रोसेस पुरा हुन्छ, हामीले 500 V2 software छ, हामी त्यो मार्फत सबै प्रोसेस भइसकेपछि मेडिसिनहरू आउँछ।